साथीहरू, तपाईले देख्न सक्नुहुन्छ नेपाल सरकार शिक्षक सेवा आयोगले निम्न माध्यमिक तथा तृतीय श्रेणी शिक्षक पद खुला प्रतियोगिता परीक्षाको विज्ञापन खुलाएको रहेछ। यहाँ रहेको छ 2081 12 महिना 14 गतेका दिन आजका दिन विज्ञापन भ्याकेन्सी खुलाएको रहेछ। लेट भयो, फागुनमै खुल्ने पर्ने थियो, तैपनि जे भए पनि खुलेको रहेछ यहाँ 14 गते। किनभने सदस्य नियुक्ति भएको थिएन, खाली थियो, त्यही भएर सायद त्यही भएर कि अरू अरू पनि कारण हुनसक्छ, लेट भयो। तर फाइनली खुलाइसकेको छ 650 भन्दा बढी सिट सङ्ख्यामा पुरै नेपालमा 7वटै प्रदेशमा। तपाईँले यसको डिटेल भिडियो रहेको छ। यदि तपाईँ च्यानललाई सब्सक्राइब साथै बेल आइकनलाई पनि पुरै साथै भिडियोलाई लाइक सेयर कमेन्ट साथै फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। यसको तपाईँको अनलाइन फारम कसरी भर्ने त्यसको भिडियो पनि म छिट्टै हाल्ने छु, हेर्नुहोला। र गत सालको पनि छ, त्योबाट पनि हेर्न सक्नुहुन्छ। तर यहाँ कसरी भर्नु छ त्यसको बारेमा भन्छु पछि। अहिलेको लागि चाहिँ डिटेल भिडियो रहेको छ, डिटेल भ्याकेन्सी। अब देख्न सक्नुहुन्छ यहाँ सामुदायिक विद्यालयमा निम्न तथा तृतीय श्रेणी पद खुल्ला तथा समावेशी पद परीक्षा तथा निम्नलिखित माग पद सङ्ख्यामा स्थायी पद पूर्ति गर्नुभएको देहाय बमोजिम तोकिएको न्यूनतम योग्यता पुरा इच्छुक उम्मेदवारहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली यहाँ online.tsc.gov बाट अनलाइन दरखास्त दिनुहुने यो विज्ञापन प्रकाशित गरिएको छ। अब सर्वप्रथम नेपालीको रहेछ, यहाँ पहिला नेपालीको रहेछ देख्न सक्नुहुन्छ। यहाँ त्यही समावेश क्रममा खुल्ला, महिला, आदिवासी जनजाति, तराईमा बसोबास गर्ने, त्यसपछि दलित, अपाङ्ग, पिछडिएको क्षेत्र जम्मा। यहाँ देख्न सक्नुहुन्छ सर्वप्रथम यहाँ कोशी प्रदेशको नेपाली रहेछ 25वटा खुल्ला, त्यसपछि 7 5 4 टोटल देख्न सक्नुहुन्छ। सबभन्दा बढी तपाईँको कोशी प्रदेशमा 45 छ टोटल, मधेसमा 7 र त्यस्तै तपाईँको यहाँ बागमतीमा 16 छ, बागमतीमा 16, त्यस्तै गण्डकीमा 26, त्यस्तै लुम्बिनीमा 6 4 5। भनेपछि तपाईँको मधेस, कर्णाली, सुदूरपश्चिममा योमा र लुम्बिनीमा अलिकति कम छ, कम सिट सङ्ख्या हेर्न सक्नुहुन्छ। तर सबभन्दा बढी तपाईँको कोशी प्रदेशमै भेटिन्छ, हरेकमा सबै विषयहरूमा देख्न सक्नुहुन्छ तपाईँको जम्मा र जम्मा खुला र महिलामा छ। त्यसपछि तपाईँको त्यही आधारमा त्यस्तै तपाईँको अब यहाँ अङ्ग्रेजीमा रहेको छ, अङ्ग्रेजीमा देख्न सक्नुहुन्छ। अङ्ग्रेजीमा पनि तपाईँ यहाँ बढी देख्न सक्नुहुन्छ, सबभन्दा बढी कोशी प्रदेशमा। खुल्लैमा तपाईँको यहाँ 29 छ, त्यसपछि महिलामा यहाँ 8, आदिवासी जनजातिमा 7 5, त्यस्तै जम्मा 53 छ। मधेसमा 7वटा, बागमतीमा 32वटा, गण्डकीमा 39वटा, त्यस्तै यहाँ लुम्बिनीमा 20वटा, कर्णालीमा 12वटा र 8वटा। भनेपछि तपाईँको यहाँ सबभन्दा मधेस प्रदेशमै सबभन्दा कम सिट सङ्ख्या छ। तर मधेसमा धेरै, किनभने यहाँ प्रवृत्ति के छ, सिट लुकाउने एउटा बढी प्रवृत्ति चलेको छ, त्यही सिट लुकाएको छ। किनभने मधेसमा पनि धेरै विद्यालय छ, तैपनि थोरै थोरै सङ्ख्यामा यहाँ होइन शिक्षक सेवा आयोगलाई यहाँ कोटा दिएको छ। किनभने अब आफ्नो मान्छेलाई कार्यकर्तालाई भन्नको लागि यस्तो गरेको छ। तैपनि हाम्रो मधेस प्रदेशमा सबभन्दा लेस द्यान सिटहरू खुलाएको छ अरू प्रदेशको तुलनामा, स्कुल बढी भए पनि। तैपनि अब र जम्मा यहाँ रहेको छ 171। त्यस्तै अब तपाईँको यहाँ रहेको छ गणितको लागि यहाँ हेर्न सक्नुहुन्छ, गणितको लागि कमै रहेछ, हेर्न सक्नुहुन्छ तपाईँले। कोशी प्रदेशमा 28, मधेसमा 8, त्यस्तै बागमतीमा 26, त्यस्तै यहाँ गण्डकीमा 28, लुम्बिनीमा 11, त्यस्तै यहाँ रहेको छ अर्कोमा यहाँ 8, कर्णालीमा 3 जम्मा यहाँ। त यसको मतलब भयो तपाईँको यहाँ प्लस देख्न सक्नुहुन्छ, यो यसको मतलब भनेको तपाईँको गत साल खाली गएको सिट रहेको छ, स्टार लागेको त्यो रहेको छ। र जम्मा तपाईँको टोटल रहेको छ देख्न सक्नुहुन्छ यहाँ 112। त्यस्तै साइन्समा हेर्न सक्नुहुन्छ, साइन्समा पनि कमै रहेको छ। सबभन्दा बढी सिट सङ्ख्यामा तपाईँको यहाँ अङ्ग्रेजीमा खुलाएको थियो, मधेसमा छैन कम, सबभन्दा बढी कोशीमा। र कोशीमा देख्न सक्नुहुन्छ यहाँ तपाईँको यहाँ कोशीमा यहाँ विज्ञानको लागि देख्न सक्नुहुन्छ। कोशी प्रदेशमा जम्मा 16, मधेसमा 7, बागमतीमा 31, गण्डकीमा 28, लुम्बिनीमा 14, त्यस्तै यहाँ कर्णालीमा 3, सुदूरपश्चिममा 2। यहाँ पनि सिट सङ्ख्या यति नै हुन्छ। साइन्समा हेर्नु कतिपय स्कुलहरूमा तपाईँको स्वयंसेवा के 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 राहत करारमा धेरै सिट सङ्ख्यामा खुलाउँछ, यहाँ दिँदै दिँदैन किनभने त्यतिकै खाली गइरहेछ। त यहाँ हेर्नु दुईवटा तिनवटा त्यत्रो ठुल्ठुलो प्रदेशमा सिट के हो यो होइन। जे होस् कोशी प्रदेशमा अलिकति विद्यालय बढी छन्, त्यहाँ सिट कम लुकाउँछ, अरू प्रदेश तुलनामा त्यहाँ सबमा बढी खुलाएको छ, त्यही पनि हेर्न सक्नुहुन्छ। र जम्मा तपाईँको 101वटा छ। त्यस्तै अब यहाँ गणित विज्ञानको लागि होइन, यहाँ गणित विज्ञानको लागि बढिरहेको छ। कोशी प्रदेशमा देख्न सक्नुहुन्छ 19वटा रहेको छ, कोशी प्रदेशमा 19वटा, त्यस्तै तपाईँको यहाँ जम्मा 42वटा, त्यसपछि मधेसमा जम्मा एउटा छ, हेर्नु चाहिँ के छ, बागमतीमा 4वटा, गण्डकीमा 15वटा, लुम्बिनीमा 7वटा, त्यस्तै 6वटा कर्णालीमा, 5वटा सुदूरपश्चिममा। यहाँ हेर्न सक्नुहुन्छ मधेसमा एउटा मात्र सिट सङ्ख्यामा खुलाएको छ। यो के सिट हो, कति लोक आएको छ यहाँ, सबभन्दा खतम मधेस प्रदेश रहेछ, हेर्न सक्नुहुन्छ तपाईँको। त्यसपछि अब सोसलमा सामाजिकमा यहाँ हेर्न सक्नुहुन्छ, सोसलमा सामाजिकमा यहाँ कोशीमा 24वटा, महिलामा 7वटा, आदिवासीमा 5वटा, जम्मा 44वटा रहेको छ। त्यस्तै मधेसमा जम्मा 6वटा, बागमतीमा 14वटा, त्यस्तै तपाईँको गण्डकीमा यहाँ 22वटा, लुम्बिनीमा 16वटा, त्यस्तै कर्णालीमा 4वटा, 3वटा रहेको छ जम्मा सुदूरपश्चिममा, र जम्मा 109वटा सिट सङ्ख्यामा रहेको छ। अब बाद बाँकी तपाईँको स्वास्थ्य तथा शारीरिक शिक्षामा जम्मा एउटा खुलाएको देख्न चाहिँ एउटा सिट एउटा। त्यस्तै संस्कृत व्याकरणमा तपाईँको जम्मा 2वटा, बागमतीमा मात्र छ, यसमा कोशी र गण्डकीमा छ यहाँ एउटा एउटा गरेर। त्यस्तै अब तपाईँको यहाँ संस्कृत भाषामा एउटा रहेको छ। यति सिट सङ्ख्यामा मात्र भ्याकेन्सी खुलाएको छ यति सब्जेक्टहरूमा यतिमा। र अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ परीक्षाको किसिम लिखित परीक्षा सामान्य र विषयगत हुन्छ। तपाईँको पहिलो सामान्य पास हुनु पर्यो अनि मात्र तपाईँ लिखितमा जान सक्नुहुन्छ र अन्तर्वार्ता पनि हुन्छ। तपाईँको परीक्षा सञ्चालन हेर्न सक्नुहुन्छ। लिखित परीक्षा सञ्चालन यहाँ तपाईँको 2082 2 महिना 17 गते भनेको जेठको 17 गते अपराह्न 1 बजे रहेको छ। लिखित परीक्षाको मिति सामान्य परीक्षा नेता हुने तोकिनेछ। जब तपाईँको फर्स्ट पेपरको रिजल्ट आउँछ त्यही बेला तपाईँको सेकेन्डको तोक्छ। र अन्तर्वार्ता हुने समय स्थान तपाईँको लिखित विषयगतमा जे हुँदा तोकिनेछ। र केन्द्र परीक्षा तपाईँको यहाँ कोशी प्रदेशको मोरङ जिल्ला विराटनगर, मध्य प्रदेशको धनुषा जनकपुर धाम, त्यस्तै तपाईँको बागमती प्रदेशको मकवानपुर हेटौडा रहेछ, गण्डकीको कास्की पोखरा, लुम्बिनीको तपाईँको दाङ, दाङको देउखुरी, कर्णालीको सुर्खेत विराटनगर, सुदूरपश्चिमको कैलाली हुन्छ तपाईँको। यदि यहाँ भनेको यदि आवेदक सङ्ख्या धेरै भए उक्त जिल्लाहरूमा परीक्षा व्यवस्थापन गर्न नसक्ने भए आयोगले निर्णय गरी अन्य जिल्ला पनि परीक्षा केन्द्र तोक्न सक्छ। यदि बढी भ्याकेन्सी मतलब बढी मात्रा मान्छेहरू भयो भने अरू जिल्लामा पनि जान्छ भनेको त्यही अरू जिल्लामा पनि दिन सक्छ। जस्तो दरखास्त तपाईँको 700 रुपियाँ लाग्छ भने तपाईँको थप 500 रुपियाँ, यहाँ 700 रुपियाँ तपाईँ खुला छ भने समावेशीमा 500 रुपियाँ तपाईँले बुझाउनु पर्ने हुन्छ। अन्तिम दरखास्त दिने यहाँ 2082 1 महिना 12 गते रहेको छ। अन्तिम तपाईँको वैशाख यहाँ 12 गतेसम्म रहेको छ, 2082 वैशाख 12 गतेसम्म। त्यस्तै अब दोबर दस्तुर तपाईँको यहाँ वैशाख 19 गतेसम्म छ, 7 दिन एक्स्ट्रा बढाएर। त्यस्तै उमेर हदको दरखास्त 18 वर्ष 40 वर्ष ननागेको र बहालवाला यदि तपाईँ प्राविमा हुनुहुन्छ भने तपाईँको यहाँ हद लाग्दैन। भर्खरै यो साल प्राविमा जानुभयो भने तपाईँको उमेर हद लाग्दैन। त्यो दरखास्त पेस गर्ने माध्यम तपाईँ हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले online.tsc.com click गरेर तपाईँ अनलाइन फारम भर्न सक्नुहुन्छ। यो डिटेल भिडियो म तपाईँले पछि हाल्ने चाहिँ हेर्नुहोला। दरखास्त दस्तुर बुझाउने तपाईँले यहाँ तपाईँले नेपाल ब्याङ्क लिमिटेड र राष्ट्र वाणिज्य ब्याङ्कको तपाईँ अनलाइन पेमेन्ट गर्न सक्नुहुन्छ, त्यो भनेको चाहिँ अफलाइन पनि हुन्छ। यसको डिटेल भिडियोमा पछि हाल्छु, हेर्नुहोला। दरखास्त बुझाउने अन्तिम मिति तपाईँको त्यही रहेको छ 1 महिना 12 गते 2082 1 महिना 12 गते यहाँ भनेको छ। डेट डबल चार्ज तपाईँको 19 गतेसम्म रहेको छ। र अब तपाईँको न्यूनतम योग्यता के के चाहिन्छ? उम्मेदवार हुनु आवश्यक न्यूनतम नेपाली नागरिक भएको, शिक्षक सेवा आयोग नियम 2057 को नियम 10 ऐन अघि भएको, त्यस्तो मान्यता तपाईँको यहाँ कति चाहिन्छ पढे लेखेको यो हेर्न सक्नुहुन्छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा, सम्बन्धित विषय भनेको तपाईँको एजुकेसन लिएर माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 वा सो सरह परीक्षा कम्तीमा 200 पूर्णाङ्क वा 8 क्रेडिट उत्तीर्ण गरी शिक्षा विषयमा 10 महिना तालिम पुरा गरेको। यदि तपाईँले एजुकेसन लिएर पढ्नुभएको छ भने तपाईँले तालिम त्यही मान्छ, तपाईँले तालिम केही दिनु पर्दैन, तपाईँले त्यही एजुकेसन पढेको व्यक्तिले तपाईँले त्यही अन्य सब्जेक्ट छ भने तपाईँले त्यहाँ चाहिँ तालिम 10 महिना माग्छ, तर तपाईँले एजुकेसन पढ्नुपर्छ भने तपाईँ त्यही हुन्छ। यदि तपाईँले माथि ब्याचलर पढ्नुभएको छ, एमएड पढ्नुभएको छ, पिएचडी पढ्नुभएको छ, तपाईँको एजुकेसन लिएर भने तपाईँको त्यही अन्य सब्जेक्ट छ भने तपाईँको त्यहाँ हुँदैन त्यो। तर यहाँ भन्छ तर कुनै उम्मेदवारले 200 पूर्णाङ्क शिक्षा सम्बन्धी विषयले माध्यमिक शिक्षा परीक्षा कक्षा 12 वा परिमित पर्यन्त सोसल परीक्षा उत्तीर्ण गरेर तालिम प्राप्त गरेको मानिनेछ। त्यो भनेको छ। अब सामाजिक विषयमा हेर्नु, सोसल सब्जेक्टमा तपाईँको यहाँ अर्थशास्त्र पढेको छ, इतिहास पढेको छ, ग्रामीण विकास, भूगोल, नागरिक शास्त्र, राजनीतिशास्त्र, दर्शनशास्त्र, नीतिशास्त्र, मनोविज्ञान, मानवशास्त्र, वातावरण शिक्षा, स्वास्थ्य शिक्षा, शारीरिक शिक्षा, संस्कृत, समाजशास्त्र, जनसङ्ख्या शिक्षा र स्वास्थ्य अवस्था शिक्षा विषयहरू पर्छ। यो विषय पढेको व्यक्तिले तपाईँले सामाजिक विषयमा भर्न पाउन सक्नुहुन्छ। त्यस्तै र अब यहाँ अङ्ग नम्बर गणित विज्ञान विषय हकमा गणित र विज्ञान दुवै विषय 200 200 पूर्णाङ्क प्रकरण बमोजिम योग्यता पुगेको हुनुपर्नेछ। त्यस्तै तपाईँको अब यहाँ निम्न माध्यमिक तहको भनेको तपाईँको निम्न माध्यमिक तहको अस्थायी अध्यापन अनुमतिपत्र प्राप्त गरेको, यदि तपाईँले माविक पनि लिनुहुन्छ त्यसकोबाट पनि तपाईँको काम चलिहाल्छ। माध्यमिक तहको लिने त्यही तपाईँको मतलब भनेको लाइसेन्स काम चलिहाल्छ। अपलोड गर्नुपर्ने कागजात तपाईँको के के छ यहाँ हेर्नु, नेपाली नागरिकता प्रमाणपत्र, हालै सालै खिचेको फोटो, दस्तखत मतलब सिग्नेचर, न्यून शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट भनेको +2 को तालिम प्रमाणपत्र छ भने, छैन भने तपाईँको त्यस्तै तपाईँको अस्थायी अध्यापन प्रमाणपत्र, समक्षता यदि विदेशबाट पढ्नुभएको छ भने तपाईँले यहाँ इक्विभ्यालेन्ट सर्टिफिकेट विदेशी नेपालबाट तपाईँले पढ्ने समक्षता। त्यस्तै कमसेकम तपाईँले यहाँ स्क्यान गरी तपाईँले यहाँ बढीमा भनेको 200 केबीभन्दा कम, त्योभन्दा बढी पनि तपाईँको अपलोड हुँदैन। कसरी तपाईँले कम गर्नु त्यसको भिडियो पनि मैले बनाएको छु, हेर्नुहोला। र त्यसपछि अब यति गरेपछि तपाईँको तल हेर्न सक्नुहुन्छ समावेशतर्फ तपाईँको आदिवासी त्यो प्रमाणपत्र दिनु पर्यो। त्यस्तै तपाईँको तराईमा बसोबास गर्ने त्यो दिनु पर्यो। त्यस्तै दलितमा छ भने दलितमा तपाईँको प्रमाणपत्र, अपाङ्ग पिछडिएको प्रमाणपत्र तपाईँले अपलोड गर्नु। विज्ञापन सम्बन्धी थप तपाईँले यहाँ जानकारी लिन सक्नुहुन्छ। यस विज्ञापन प्रतिशत छनौट प्रदर्शन हुनेछ भनेको प्रदेश स्तरको हुनेछ। तपाईँको लिखित परीक्षाकै दिन एकै समयमा प्रदेश हुँदा कुनै पनि एक प्रदेश अर्को प्रदेशमा भर्न पाउँदैन। त्यो डिटेल हेर्नु होला, यहाँ अलि डिटेलमा रहेको छ एकचोटि यो आदिवासी जनजाति। र तपाईँले यसको पाठ्यक्रम सिलेबस कसरी डाउनलोड गर्ने त्यसको भिडियो पनि हालेको छु, हेर्नु होला। र तपाईँले यसको विषयगत पनि पाठ्यक्रम कसरी डाउनलोड त्यसको बारेमा पनि पछि हाल्नेछु। र अनलाइन फारम कसरी भर्नु छ त्यसको भिडियो पनि हाल्नेछु, हेर्नुहोला। अहिलेको लागि यो डिटेल भिडियो रहेछ पुरा। यति सिट सङ्ख्या 650 भन्दा बढी सिट सङ्ख्या खुलाएको छ। तर हाम्रो मधेस प्रदेशमा धेरैभन्दा धेरै सिट सङ्ख्या लुकाएको छ अनि सुदूरपश्चिम कर्णाली पनि कम कम छ। अब लुकाएको छ कि कमै दरबन्दी छ त्यो अब होइन, उतैबाट हुन्छ थाहा। तर यहाँ कमै सिट सङ्ख्या खुलाएको छ मधेस, कर्णाली, सुदूरपश्चिममा, तर मधेसमा कम खुलाएको छ। र सबभन्दा बढी कोशी प्रदेशमा बढी खुलाएको छ। हरेक विषयमा तपाईँले कोशी प्रदेशमा बढी अब खुलाएको छ। तपाईँको जेठ भने सरी जेठ 17 गते तपाईँको त्यहाँ जाम हुनेछ 12 गतेसम्म, एक महिना 12 गतेसम्म, एक महिना 19 गतेसम्म डबल छ, हेर्नु होला। र +2 पास भएको हुनु पर्यो तपाईँको 700 र 500 रुपियाँ लाग्छ तपाईँको। र I hope कि तपाईँलाई भिडियो मन पऱ्यो, भिडियोलाई लाइक, च्यानल सब्सक्राइब, साथै फेसबुक टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। Thank you so much.